दर्शकवृन्द नमस्कार। यतिखेर रातिको 12 बजिसकेको छ। हामी एउटा यस्तो दर्दनाक घटना लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। नेपालमा चाडपर्वहरू नजिक आउँदैछन्, नजिकिँदैछन्, दसैँ नजिकै आइसकेको छ। यो बेलामा चोरीका घटनाहरू पोखरामा अलिकति बढी बढिरहेका छन्। यस्तै एउटा घटना बेलुकी साँझ पख एकजना महिला आफ्नो सपिङ गरेर बाहिरबाट बजारबाट घरभित्र छिर्छिन् र उनीसँगै केही चोर महानुभावहरू उहाँ सँगै भित्र छिर्नुहुन्छ र यही घरमा दर्शकवृन्द हामी भित्र हेर्न सक्छौँ, यो भद्रगोल बनाएर यस्तो पाराले सबै लुटिन्छ, उहाँलाई बाँधिन्छ, लडाइन्छ, कुटिन्छ। यो विषयको आजको यो घटना तपाईँहरू बिचमा लिएर हामी उपस्थित भएका छौँ। हामी हेर्न सक्छौँ उहाँको दराज हो, यो दराज सबै खोलेको छ र उहाँको यहाँ सबै चिज यत्रतत्र छन्। हामी घटना भएको लगभग 2 घन्टा पछाडि, लगभग 2 घन्टामा उहाँको घरमा हामी आइपुगेका छौँ। यो खालको घटना योभन्दा अगाडि पनि हामीले लेखनाथमा भएका चोरीका घटनाहरू तपाईँहरू बिचमा लिएर आएका थियौँ र त्यहाँ पनि चोरीका घटना, चोरलाई अहिलेसम्म पक्रिन सकेको छैन प्रशासनले। होला चोरीको घटना, यस्ता घटनाहरू घटिरहँदाखेरि यो बेलामा अलिकति बढी सतर्क हुने, आफै पनि सतर्क हुने र प्रशासन पनि अलिकति बढी चनाखो भएर लाग्दिनु पर्ने बेला आइसकेको छ। हेरौँ कस्तो थियो घटना, कसरी गरिएको थियो। उनी एकजना नारी जो एक्लै घरमा बस्थिन्।
हामी चाहिँ घर चाहिँ अब खाना खाएर भर्खरै बसिरहेको थियौँ, हाम्रो घर पनि यहीँ हो। अनि त्यसपछि खाना खाएर बसेको थियौँ।
यही हो घर।
यता चाहिँ दिदी चाहिँ यहाँ कोठाबाट चिच्याउनु भयो, ग्वार ग्वार भन्ने टाइपको, चोर आयो भन्ने टाइपको चाहिँ हामीले त्यसो सुनियो।
ए
अनि हामी खाना खाएको थियौँ, ठ्याक्क बसिरहेको थियौँ। अहिले चाहिँ आइपिएल नि हेर्दै गर्ने हामी। अनि त्यहाँ आइपिएल हेर्दै हेर्दै तलै तलै थियौँ हामी। अनि सुनियो बाहिर, अनि को चिच्याएको छ भनेर बाहिर आएको, अनि दिदी यहाँ चिच्याउनु भएको रहेछ। अनि हामी चाहिँ घरमा चाहिँ त्यहाँ सबैजना थियौँ।
दिदी दिदी चोर आयो भनेर कराउनु
अनि चोर आयो चोर आयो भन्नुभयो। अनि त्यसपछि हामी त्यहाँबाट दगुर्दै आयौँ। अनि दगुर्दै आएको तल गेट पनि खुल्लै रहेछ। अनि हाम्रो तल पनि खुल्लै। अब उहाँ चाहिँ दिदी चाहिँ लगभग यहाँ अहिले चाहिँ दिदी मात्रै हुनुहुन्छ, उहाँको छोरी नानु पनि छ। अहिले चाहिँ नानु चाहिँ उता गाउँ गएको भन्ने चाहिँ स्याङ्जा चाहिँ उहाँ गएको भन्ने चाहिँ हामीले दिदीले भनेपछि थाहा भयो।
घरतिर स्याङ्जा
अनि त्यसपछि दिदी चाहिँ खास बजार सपिङ गर्न जानुभएको रहेछ आज।
थाहा छ?
अनि ठ्याक्कै घर चाहिँ यहाँ चाहिँ साँझमा चाहिँ आउनुभयो। अनि आएर चाहिँ दिदीले स्कुटर सिस्कुटर राख्नुभयो। अनि त्यसपछि चाहिँ राखेर अब माथि आउनुभयो त सामान ल्याउनु भएको, सामान राख्छु अनि तल आएर गेट सेट लगाउनु पर्ला भनेर दिदी त्यो हिसाबले माथि आउनुभयो होला है, मैले नि त्यही दिदीले भनेअनुसार। अनि त्यो आउनुभयो। अनि आएपछि दिदी तल च्यानल गेट खोल्नुभयो, खोलेर माथि आउनुभयो। आएर यो ढोका खोलेर भित्र अब चाहिँ त्यो सामान राख्नुभएको थियो, चार्ज गर्छु, मोबाइलमा चार्ज नभएको चार्जमा राख्छु, अनि त्यसपछि तल ढोका सोका लाउँला भन्ने हिसाबले चाहिँ दिदी आउनुभएछ। अनि गएर भित्र चाहिँ त्यहाँ उतापट्टि दिदीले ठ्याक्क मोबाइल चार्ज गर्नुभयो। चार्ज गरेर यसो फर्किँदाखेरि त यहाँ त झ्याप्पै दुईजना मान्छे गएर त्यो ज्याकेटले चाहिँ झ्याप्पै दिदीको मुखमा छोपिहालेछ है।
लडाइहालेछन्।
अनि छोपिहाल्यो, छोपेर चाहिँ अनि दिदीलाई च्याप्पै समाइहाल्यो। अनि दिदीले ल को को भन्ने, अब दिदी पनि मान्छे चाहिँ दिदीले जिमसिम गर्नुहुन्छ, तगडै हुनुहुन्छ कि दिदी। अनि त्यसपछि त्यो गर्दाखेरि अब दिदीले नि पहिला त अब आफूले नि सक्यो, आफ्नो सेल्फ डिफेन्स नै हुन्छ नि त, त्यो गर्नुभयो होला, गर्दा नि सक्नु भएन। अनि पछि फेरि उहाँलाई समातेर बाँधिहाल्यो, समात्यो। अनि पछि फेरि दुई तिनजना अरू पनि गयो भन्नुभएको छ दिदीले, बाहिरको छजना जति भित्र आएको भन्नुभएको छ।
छजना जति आएको थियो भित्र।
अनि त्यसपछि समातेर चाहिँ उहाँलाई पुरै बाँधिदियो, बाँधेर चाहिँ यसरी हामी आउँदाखेरि चाहिँ भित्र चाहिँ दिदीलाई चाहिँ यो ढोकामा चाहिँ बाहिरबाट चुकुल लगाएको थियो, अनि दिदी भित्र हुनुहुन्थ्यो, पुरै बाँधिदिएको थियो, लुगाले नि बाँधेको, चेन छ त्यहाँ, त्यो चेनले नि बाँधिदिएको, अनि त्यो टेपले सबै सर्लक्कै पुरै मुखसहित तलसम्मै बाँधिदिएको थियो दिदीलाई है, सर्लक्कै यो कोठा हो। अनि त्यसपछि पुरै बाँधिदिएको थियो। अनि हामी आएर अब पहिला त खोल्नु पऱ्यो हामीले, झ्याप्पै फेरि दिदी अचेत अवस्था जस्तै हुनुहुन्थ्यो। अनि त्यो खोलेर चाहिँ अनि दिदीको खोल्यौँ, खोलेर फेरि पुरै खोलेनौँ हामीले, पुरै चाहिँ खोलेनौँ, किन भन्दाखेरि फेरि पुलिसको नि इन्भेस्टिगेसन हुन्छ, सर्टेन इन्भेस्टिगेसन हुन्छ भनेर।
बाँधेर।
अनि त्यो चाहिँ गरेर अनि दिदीलाई राखेर त्यो बरु फोटो खिचिदिएर अनि त्यसपछि हामीले तुरुन्तै 100मा फोन गरेर 100बाट चाहिँ यता चाहिँ कोअर्डिनेसन भएर उहाँहरूले चाहिँ पछि चाहिँ पुलिसहरू पनि अलिक ढिलो ढिलै आउनुभयो, आउनुलाई चाहिँ आउनुभयो। अनि त्यही नै हो मेन। अब चोर चाहिँ लगभग दिदीको भनाइअनुसार
एक घन्टै भयो।
लगभग दिदीलाई चाहिँ दिदी चाहिँ लगभग 6:30 6 बजीतिरै आउनुभएको थियो होला। हामीले चाहिँ थाहा पाएको, हामी थाहा पाएर यहाँ आएर मैले पुलिसलाई फोन गरेको चाहिँ 8:47मा चाहिँ मैले फोन गरेको थिएँ।
8:47मा फोन गरेको। लगभग भनेको यहाँ चाहिँ त्यो इन्सिडेन्ट चाहिँ लगभग 2 घन्टा जतिको भयो होला। किन भन्दाखेरि दिदीलाई त्यसरी बाँधेर गरेपछि भित्रै पुरै पिटेछ, कहाँ छ के छ तेरो सबै भन भनेछ। अब दिदी, अब दिदीको तेरो अब मेरो छैन सबै ब्याङ्कमा छ भन्दाखेरि तैँले ब्याङ्कमा राख्छस् भनेर चाहिँ झन् पिटेछन्। अनि पिटेर भन्ने भयो भन् न त तँलाई यहीँ मारिदिन्छौँ भन्ने हिसाबले चाहिँ भनेपछि अनि दिदीले चाहिँ अब भन्नु पऱ्यो, अब ज्यान त जोगाउनु पऱ्यो, अनि यहाँ यहाँ छ भनिदिनु भएको छ। उसले बाँधेर यो कोठामा राखेको छ, कहाँ छ भन् भनेर। अनि दिदीलाई त्यहाँ त पिट्दै अर्कोले पिट्दैछ कोहीले, अनि पिट्दै अनि दिदीले चाहिँ त्यहाँ छ भन्दैछ उनीहरू गएर चोर्ने हिसाबले चाहिँ त्यसरी चोरेर अनि पछि चाहिँ बाहिर त चुकुल लगाइदिएर तँ अब चिच्याइस् भने तँलाई चाहिँ आएर मारिदिन्छौँ भन्ने हिसाबले चाहिँ दिदीलाई चाहिँ भनेर गरेछन्। अनि धेरै बेरपछि चाहिँ दिदीले अब चाहिँ गयो होला भन्ने ठानेर भित्रटै आफू चाहिँ अब घिस्रिँदै उतापट्टि आएर त्यो तलको चुकुल लगाएर अनि त्यसपछि यता भए पनि चुकुल लगाएपछि चाहिँ सेफ हुन्छ भन्ने हिसाबले अनि गएर त्यो झ्याल खोलेर अनि त्यहाँबाट चिच्याएपछि अनि हामीले थाहा पाएर अनि हामी आयौँ।
त्यो ठाउँ एकचोटि हेर्नु मिल्छ?
कति नम्बर वडा हो यो?
यो
कहाँनिर बाँधिएको
दिदीको
27 नम्बर हो।
ठाउँ मिल्छ एकचोटि?
यो 27 नम्बर वडा हो।
के हो 27 नम्बर।
एक्लो देखाइदिनु अब यसो गर्ने, अब हजुरलाई
है एकचोटि ठाउँ।
यो 27 नम्बर वडामा छौँ, कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 27मा यतिखेर आइपुगेका छौँ।
खरानी मात्र।
योभन्दा अगाडि पनि लेखनाथको चोरीको घटना हामीले तपाईँहरू बिचमा प्रस्तुत गरेका थियौँ। लेखनाथमा बारम्बार चोरी भइरहेको छ लेखनाथको ठाउँमा। योभन्दा अगाडि 32 नम्बर वडाको चोरी हामीले तपाईँहरू बिचमा प्रस्तुत गरेका थियौँ। आज अचम्मको एउटा चोरी, जुन चोरीमा दिउँसै भनौँ यो साँझ पख भएको चोरीको घटना लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। के भएको थियो हामी उहाँसितै बुझ्छौँ जो यो घरको मालिक हुनुहुन्छ। के भएको थियो, कसरी भयो यो चोरी चाहिँ?
हजुर, म बजारमा भोलि माइत जाने भनेर बजारबाट सपिङ गरेर सामानहरू लिएर आएको थिएँ।
हजुर हजुर।
अनि गेट खोलेँ, खोलेर भित्र स्कुटर राखेँ। अनि फेरि दुईवटा स्कुटर छ नि मेरो, दुइटै स्कुटर भित्र हाल्नु पऱ्यो भनेर एउटा हालिसकेँ। अब मोबाइल चार्जमा राख्छु, टिकटक चलाउँछु कि मैले, अनि मोबाइल चार्जमा राख्छु। अनि अर्को के अरे अर्को चाहिँ फेरि स्कुटर स्याहारेर बल्ल गेट चेन गेट लाउनु पर्ला भनेको थिएँ। मेन गेट त लगाइसकेको थिएँ मैले है।
तलको मेन गेट लगाइसक्नु भएको थियो?
मेन गेट लगाइसकेको थिएँ, चेन गेट चाहिँ लगाएको थिएन।
ए
अनि चेन गेट नलगाइकन अनि मोबाइल चार्ज गरेर निस्किन लाग्दा त दुईजना केटाहरू भर्खरको यस्तै 20-21 वर्षको दुईवटा केटाहरू भर्खर भर्खरको स्वाट्टै भित्र आयो है।
हजुर।
चाहिँ गरेर गेट त्यो ढोका खोलेँ, म त छिमेकी को आएछ, मैले त गेट लगाइसकेको यसो हेरेको त झ्याप्पै आयो। यस्तो ज्याकेट हातमा लिएर आएर त के अरे झ्याप्पै मुख छोप्यो।
तपाईँको?
अनि मैले उसको हात पनि टोकिदिएछु पुरै, हातभरि चोटैचोट गरेछु। अनि बेसरी लडाभाती भयो त्यहाँ 1 घन्टा जस्तो हाम्रो लडाभाती हुँदाखेरिमा म पनि बलियो के अरे, उनीहरू 4जना म एउटै, यहाँ बाहिर त 3-4जना कति थियो।
ए
अनि मलाई बेसरी कुट्यो पिट्यो र बान्यो, मुख जम्मै नाक मुख जम्मै हात खुट्टा बान्यो। अनि बानेपछि ल तेरो सम्पत्ति कहाँ कहाँ के के छ सम्पत्ति छ भनेर आएको, हामी पीडित भएर आएको भन्यो। अनि मैले फला फला थाहा छ, मेरो मुख नभान्न त आँखा नभान्न त म भन्छु त नि भन्दा पनि उसले के गरे मुखले के अरे देखाउनु पर्दैन मुखले भन भन्छ। अनि मैले फला थाहा छु भन्छ, उसले भेट्टाएन भने मलाई यहाँ घन घनले हिर्काएको घन हो कि के हो कुनि, तेरो टाउकोमा यस्तो घन हो कि के राखेको छु भन्दै थियो। अनि त्यसरी कुट्ने पिट्ने गरेर सबै सामान झिकेर लग्यो। अनि भाँडाकुँडा लगाएन, चाँदी सुन अनि पैसा अनि उस सबै कुरा लग्यो। अनि माथिल्लो तलामा के छ भन्थ्यो, माथिल्लो तलामा केही छैन भने। अनि सुन पैसा कहाँ कहाँ छ भन्यो। अनि सबै खोदाल्यो, चाँदीको बालाहरू, चाँदीको थाल कटौरा सुन गरगहना सबै लिएर। अनि गएको पनि मैले थाहै पाइनँ, म त बेहोसै थिएँ। अनि अब गयो होला भनेर धेरै बेरपछि म 1 घन्टापछि बिउजिएपछि म गयो होला भन्ने ठानेर अनि बल्ल तल मुखको चाहिँ यस्तो गरेर भुइँमा ढसारेर मुखको खोलेँ, खोलेर अनि भित्रबाट चुक्कल लाएँ मैले, त्यसले मलाई बाहिरबाट चुक्कल लगाइदिएको थियो। अनि मैले भित्र चुक्कल लाएर अनि बल्ल मात्रै बाहिर मान्छे बोलाएको झ्याल खोलेर।
जस्तो कति जति लग्यो तपाईँको घरबाट चाहिँ?
पैसा त 1.5 लाख बढी नै थियो होला।
ए
अनि गरगहना त अब कति थियो भनेर त हेर्नै पर्छ।
हेर्नै पर्छ है।
हजुर,
तपाईँ को को बस्नुहुन्थ्यो घरमा?
घरमा एउटा छोरी अनि म मात्रै हो। अनि नानु फेरि गाउँमा गएछ, म एक्लै, भोलि म नानु लिन जाने भनेर अनि सबै सामानहरू सेलोज गरेर सपिङ गरेर लिएर आएको थिएँ।
कति बजेतिरको घटना हो यो चाहिँ?
6:30 7 बजेतिर होला।
कतिजना जति मान्छे थिए?
6जना मैले देखेकै हो, तर।
ए
तर अरू कतिजना थियो, कोही बाहिर चेक गर्ने थियो, कोही भित्र मलाई हान्ने। चारजनाले मलाई अँठ्याएर हान्ने, हानेको हाने गर्ने, दुईजनाले खोटलेको खोटले गर्ने। अनि पछि मऱ्यो भनेर कस्कारेर फालेपछि अनि सबैजनाले खोटलेको।
ए तपाईँलाई मऱ्यो भनेर फालेको?
अनि रक्सी पनि गनाएको थियो। त्यो पहिला आउनेहरू भर्खर भर्खरको केटाहरू त्यो गनाएको थिएन, पछि आएर बान्ने चाहिँ गनाएको थियो रक्सी।
रक्सी गनाएको थियो। योभन्दा अगाडि पनि त्यसरी मान्छेहरू यता आउने त्यस्तो गर्थे?
छैन अहिलेसम्म त्यस्तो त घटनै छैन।
थिएन है। तपाईँलाई चोटपटक लागेको छ?
बेसरी लाख टाउकोमा बेसरी हानेको घनले, घन जस्तो के थियो कुन तेरो टाउकोमा के छ थाहा भन्थ्यो के अरे।
कहाँ कहाँ लागेको छ? ए
अनि हानेको, अनि ज्यानभरि जताततै चोट लाख, यहाँ चोट लाख, जताततै चोट लाख। लड्दासम्म त म नि लडेँ, हातले नि टोकेँ।
ए
पछि मलाई बेसरी टाउकोमा ठुलो घनले हानेपछि म फुक्रुकै गएँ।
भन्न
उनीहरूमध्ये एकजना तपाईँले चिनेछु भन्नुभएको छ अरे, हो त्यो कुरा?
मान्छे देख्यो भने चिन्छु,
हजुर।
ए
तर यहाँ बसेको उहाँ बसेको भने चिन्दिनँ, नाम पनि चिन्दिनँ।
मान्छे चाहिँ देख्नुभयो भने तपाईँले चिन्नुहुन्छ?
अनुहार चाहिँ पहिला अब झप्पै पस्दाखेरि अनुहार देखेको मैले चिन्छु।
ए उसको अनुहार देखिएको थियो सुरुमा। केही लगाएर आएको थिए मुकुन्डो सुकुन्डो त्यस्तो?
त्यो पहिला पस्ने त झ्याप्पै भित्र पस्ने त अलिकति गरेर हच्केरै पसेको थियो।
ए
पछि आएर बान्ने पिट्ने त एकदम मूर्ख रहेछ। बाबु मलाई नमार, म सबै सम्पत्ति दिन्छु भन्दा नि ए मार्ने नै हो तँलाई भन्दै त्यो चाहिँ हानेको हाने गर्थ्यो। त्यो चाहिँ अलिकति कस्तो भन्नाले कस्तो सानो जातिको अनुहारको थियो।
सानो जातिको अनुहारको थियो।
त्यो दुईजना फेरि।
रक्सी खाथे सबैले? तपाईँको अघि नजिक आएका सबैसित गनाइरहेको थियो। अनि प्रहरीलाई
अनि मारेर जाने हो भन्थ्यो, मरे छैन यो भनेर। पहिला म उठेर बिउजेको थिएँ, ए मरेर रहेनछ भनेर फेरि मुखमा यत्रो टाला झारन हालेर अनि टेपले जम्मै मुख र नाक यसरी टालिदिएको थियो। यहाँ पुरै केही देखेको थिएन। पुरै टाल, पुरै अनुहार चोट लाख, जताततै चोट लाख।
तपाईँको मुख नाक सबै टालिदिएको। तपाईँले कसरी खबर गर्नुभयो चाहिँ?
अनि मरेर रहेनछ भनेर फेरि बाँधेर हात खुट्टा यसरी सबै बाँधेर अनि यो बोराको डल्लो हुन्छ नि त्यस्तै मलाई कहिले यता कहिले उता गरेर उचालेर पछाडि गऱ्यो। हजुरलाई चोट देखाउन त अब देखाउँछु मैले गरेँ। त्यसपछि मैले अनि म चाहिँ अब म त मर्ने नै भएँ भन्ने ठानेँ। अनि त पनि म अझै रो छैन, आँसु पनि आएन, मर्ने भएँ भने पनि डर त लागेन अझै पनि। अनि मेरो मन सानो भए म मर्थेँ, मनै सानो भएन कि मेरो। अनि त्यसरी जम्मै यो जम्मै यस्तो डल्लो पारेर जम्मै बाँधिदियो, मुख जम्मै मुखमा कोचाएर बाँधियो, सास फेर्नु मिलेको छैन। अलिअलि नाकबाट हेरेँ, यति थोरै पोल कताबाट सास फेर्थेँ। अनि त्यत्तिकै म अब मरेकै जस्तो भएर बसेँ। अनि त्यसपछि अब त गयो कि क्यारे होला भनेर यसो यसो गरेर पहिला गर्दाखेरिमा यसो यसो गर्दा मरेर रहेनछ भनेर आएर फेरि हानेर बाँधेको रे। अब पछि चाहिँ त डराउनु पऱ्यो, फेरि म आउने भयो भनेर। अनि बल्ल तल्ल यस्तो यस्तो गर्दै गरेर त्यो ढोकाको त्यसले बाहिरबाट चुक्क लागेको थियो मलाई, तँलाई बाहिरबाट चुक्क लाग्छ, हामीले जम्मै घर खोटालेछु पनि भने।
ए
अनि मैले भित्रबाट चुक्क लगाएँ। लगाएपछि अनि उताको झ्याल खोलेर अनि मान्छे बोलाएको।
तपाईँ
तपाईँलाई के लाग्छ, त्यो चिने जानेकै मान्छे हुन् अथवा टाढैबाट नयाँ मान्छे हुन्, के जस्तो लाग्छ?
यहीँको नजिकैको हो त्यो दुईवटा पहिला सर्टै गर्ने त, त्यो अरू त मैले कहिले नदेखेको मान्छे हो।
दुईवटा चाहिँ तपाईँले यहीँ नजिकै बस्ने जस्तो तपाईँलाई लाग्छ?
तर यही ठाउँको यो नाम त थाहा छैन, यसो कहिले कहिले बाटोमा अक्कल झुक्कल चाहिँ देखेकै मान्छे हो।
उनीहरूको तरिका देख्दाखेरि चाहिँ तपाईँको यताउति सबै कुरा चालचलन चाहिँ थाहा भयो जस्तो अनुभव तपाईँले गर्नुभयो।
भएकै मान्छे हो।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
श्रीमान विदेश।
बाहिर हुनुहुन्छ।
हजुर
तपाईँ यो घरमा एक्लै बस्नुहुन्छ?
हजुर।
अरू कोही आफन्त?
होइन, बच्चा नि छ कि गाउँमा गह, त्यसलाई लिन जाने भने भोलि।
ए बच्चा र तपाईँ मात्रै? भोलि लिन जाने भन्ने थियो।
हजुर।
कति बजीतिर आउनु भएको छ तपाईँ चाहिँ?
6:30 7 के यस्तै, घडी त हेरिनँ मैले, सौ साँझै हो के।
गीत खोलौँ। ए ए ए
तिनीहरूले त अब म भित्रबाट चुक्क लाएर बसेँ त चोर्न नसक्दो रहेछ। अब म सँगसँगै पसेपछि त चोर्न सकिहालौँ। अब भित्र म भित्र बसेँ,
भाडामा बस्ने पनि त कोही हुनुहुन्न होला है?
म भित्र बसेको भए त तिनीहरूले ए भित्रबाट चुक्क हालेको त ठ्याङ ठ्याङ गर्दा मैले फोन गरिहाल्छु नि। अनि मोबाइल यसो चार्ज गरिराखेको थिएँ, ठ्याक्कै गरेर मोबाइल मन परेछ त्यसलाई, मोबाइल देख्ने बित्तिकै गरेर एकदम खुसी भयो क्या त्यो त। अनि खोल्टीमा हाल्यो।
कुन मोबाइल थियो तपाईँको?
सामसुङको ऊ त्यहाँ खोल्छ।
ए ए मोबाइल पनि लग्यो
A20 हो।
अँ ल, एकदम चाँडै त त्यसलाई मोबाइल मन परेको।
तपाईँको घरमा भयो?
अनि क्यामेरा लयो, अनि बालोहरू चाँदी नि एउटा अङ्खरा 20 तोलाको अङ्खरा थियो हो। अनि बाला 10 तोलाको बाला, अनि अरू अरू सानो सानो बालाहरू औँठीहरू त्यस्तो त कति धेरै लयो।
चाँदीको?
एभरेज तपाईँको सुनहरू अन्य कुराहरू कति जति लगेको होला?
सुन त मेरो 70 तोला थियो, तर कति लयो त्यो हेर्नुपर्छ, थाहा भएन।
तपाईँको घरमै थियो 70 तोला?
नगद चाहिँ
नगद त मेरो अन्दाजी 1.5 लाख भन्दा माथि नै थियो।
ठिक छ, ठाउँ हेरौँ नि त।
कतिखेर आइपुग्नु भयो त यहाँबाट खबर गरेपछि प्रहरीहरू प्रशासनबाट कतिखेर?
पर त एकैछिनमा आइपुग्नु भयो नि, त्यो चोर नै तिनीहरूलाई लाग्यो कि 2 घन्टा जति त, 2-3 घन्टा जस्तो लाग्यो होला।
ए 2 घन्टा जति लाग्यो तपाईँलाई? 2-3 घन्टासम्म बाँधेर लगाइरह्यो।
अब बाँधेर पिट्ने कुट्ने बान्ने, पटक पटक पिट्ने, अलिअलि सास फेरेको थाहा पायो भने फेरि बान्ने गर्ने गऱ्यो।
तपाईँको खुट्टा हात
अनुहार पुरै यसरी बान्ने, अब देखाउनु किन पुरै अनुहार हात खुट्टा सबै बान्यो, यसरी बाँधेछ।
ए यो चोट चाहिँ तपाईँको त्यतिखेर लागेको चोट हो? त्यो बाँधेको कारण लागेको चोट हो?
यस्तो ज्यानमा योभन्दा धेरै गएको यता यता पछाडि पुरै बाँधेको पिटेको।
ए
अब तपाईँपट्टि कुनै कुदृष्टि राखेर राखेन बहिनी चाहिँ अर्को भनौँ न, कुनै एउटा कुदृष्टि यस्तो चाहिँ
ए होइन, यसो भन्थ्यो, तँलाई हामीले त्यस्तो रेप सेप केही गर्न आएको होइन, हामी त सुन चाँदी पैसा चाहिएर आएको भन्यो भन्थ्यो।
ए
कति वर्ष भइस् पनि भन्थ्यो मलाई। मैले चाहिँ 40 वर्ष भने, किन फेरि रेप गर्छ भनेर डराएर क्या, म त 40 वर्ष भएँ भने।
ए तपाईँको आँखा सुन्निया छ दुइटै है? त्यो पिट्यो तपाईँलाई बेसरी।
यस्तो भनेको पिटेको। मैले नि हातमा टोक्दैछु, त्यही पनि त्यस्तो हुँदा नि म रोइनँ, म त कति नै डराइनँ, म हात मात्रै फुक्थ्यो भने मैले लड्थेँ।
तपाईँ अझै पनि लड्नुहुन्थ्यो तपाईँ?
म कति नै रोइनँ, त्यत्रो सुन सम्पत्ति सबै देखाइदिएँ, तैपनि म रुँदै रोइनँ। म अझै लड्नै सक्थेँ म। तिनीहरूले त्यत्रोजनाले हात बाँधेको, अनि कसरी लड्ने, खुट्टा जम्मै बाँधेको थियो, पुरै यहाँ चोटै चोट छ।
ए चोटै चोट छ शरीरैभरि। लगभग 2 घन्टासम्म तपाईँलाई पिटेर मात्रै बस्यो?
3 घन्टा जस्तो होला क्या।
3 घन्टा जस्तै।
7 8 9 कति बजे थियो हजुर?
होइन, 2 घन्टा 8:30 बजी त हामी आइहाल्यौँ।
हामी आउँदाखेरि 2 घन्टा जति 8:45मा
8:45मा त अब यहाँ स्थानीयहरू आयो।
मुखमा हालिदिएर बाँध्दाखेरि त म मरेँ भनेको थिएँ मैले त, मेरो मनले।
लगभग
के हालेको छ तपाईँको मुखमा चाहिँ? रुमाल कोचेको?
के कोचेको थियो मैले देख्दै देखिनँ नि, मुखमा कोचेर बाँध्यो, बाँधेपछि टन्टन्टै घाँटी यस्तो चल्नै नहुने गरेर पुरै बाँध्यो।
ए
अनि त्यसपछि मेरो दराज खोज्दाले अझै यो त मरे छैन भन्छ, मेरो साडी ल्याएर बाँध्यो। अनि यहाँ त त्यो चेन कुकुर बाँध्ने चेन पुरै बाँध्यो, चेन हाम्रै घरको।
उनीहरू आफै उनीहरूले ल्याएको चेन? घरकै चेन।
यसरी लको सबै लको
केले बाँधेको खै कहाँ हो तपाईँलाई बाँधेर लडाएको चाहिँ?
त्यहाँ बाँधेर मार्यो भनेर यसले अनि यो बेडले अनि हेरी यस्तो त कति धेरैले माथिबाटै तलसम्म बाँधेको थियो।
ए यस्तोले बाँधेको यसले?
यो मुख आँखा सबै यसले बाँधेको थियो, सास फेर्न नमिल्ने गरेर।
ए अँ ए
यो सबै लयो यहाँको।
यहाँभित्रबाट यो सबै तिनीहरूले यो भद्रगोल बनाएको तिनीहरूले है यो सबै
सबै लयो, सबै लयो त होइन त। यहाँ कति मेरो गरगहना कति धेरै थियो,
यहाँभित्र।
योहरू जम्मै खोतली थियो, मैले अस्ति छिराएको क्या, सबै खोतली थियो।
ए यो सब यतापट्टिको यो सब तिनीहरूले छिरालेको होइन यो?
सबै लको। पैसा त यो पर्समा, यो 3टा पर्समा थियो, सबै लएछ। हेरी यहाँ अलिकति लुकाएर राखेँ, यो मात्रै रहेछ, सब रहेछ, 1 रुपियाँ नै।
ए
त्यो पहिला उनी छापेको त मोबाइल छैन हो, मोबाइल हातबाट स्वाट्टै खोसेर लियो।
तपाईँको
हजुर हस्पिटल जानुहोस् बरु है, हुन बरु।
हो
मोबाइल यहाँ यस्तो गरेर मोबाइल उस गरेर राखेको थिएँ, चार्ज गरेर राखेको थिएँ, हातमा लिइराखेको थिएँ क्या, चार्ज गरेर हेरिराखेको थिएँ क्या।
मोबाइल चाहिँ त्यहाँ चार्ज गर्नुभएको थियो? ए ए
अनि लको
ठिकै छ, हजुर चाहिँ हस्पिटल जानुहोस्।
यही मोबाइल लको।
यो मोबाइल ल है, यो मोबाइल ल, यसले तपाईँको मुखमा यसले बाँधेको यो
हो
पुरै घाँटी मुख यस्तो
यो भयो,
सर्लक्कै बाँधिएको थियो।
त कति
यिनीहरू सबले सबै
यो भयो, यो यसले पनि बाँधेको, यो सबै बाँधेको हो
पुरै बाँधेको।
सर्लक्कै त्यो सबै हो, सबै हो।
यो।
यही मुखमा कोचेको।
हामी आउँदाखेरि उहाँलाई चाहिँ भित्र हामीले चुकुल खोलेर हेर्दा त पुरै बाँधिएको थियो सर्लक्कै,
ए
यो कोठामा भएको
पुरै पुरै टाउको पनि सबै यसरी पुरै
भयो, त्यो
चाहिँ यो चेनले पनि
बाँधेको।
चेन भयो।
हानेको।
यो चेनले, यो चेन पनि तपाईँलाई बाँधेको चेन हो नि यो होइन?
शरीर देखाउनै नहुने भएको पुरै हानेर यस्तो पछाडि।
सञ्जय बल्ल चिनेर
चिनेछु मैले नि।
यहाँबाट चाँदीको भाँडाकुँडा लयो, रक्सी लयो, सबै दुईवटा ठुलो
दुईवटा
त्यहाँनिर फरेन रक्सीहरू राखेको थियो
रक्सी के।
ए
सबै, त्यो रक्सीहरू पनि लगेर अनि त्यहाँनिर तल चाहिँ करुवा थियो कि चाँडै त्यहाँबाट करुवाहरू लगेछ।
ए
त्यहाँको एउटा ल्यापटप चाहिँ लान पाएन त, उतापट्टि रहेछ ल्यापटप।
अरू के के लग्यो लग्यो, यहाँतिर पनि खाली छ त, कति के गर्छु अब अहिले मैले सम्झेको छैन। अब मेरो घर के के थियो भन्ने कुरा नि बिर्सिहालेँ। अब छोड्ने बेला थाहा हुन्छ।
धन्न उता ऊ चाहिँ लगेन त ल्यापटप स्यापटपहरू।
ल्यापटप लगेन, मोबाइल लग्यो, ह्यान्डी क्यामेरा लगायो के।
लेख्न यो सुद्धा रेगुलर यहाँ तलपट्टि 32 नम्बर वडामा रेगुलर चोरी भइरहेको छ कि।
ए पुरानो पैसा के त्यो चामल तान्ने यति थियो, उतै उसले तिउले बाँधेर राखेको थिएँ, त्यो पनि लगेछ।
हजुर।
पुरानो पैसा
अँ त्यो यसरी तिउले बाँधेर राखेको थिएँ के पुरानो पैसा हेरे यति धेरै थियो, यत्रो ठुल्ठुलो ढ्याक
यो चाहिँ दिदीको चाहिँ अब थापाकै हो कि थापाकै अब दिदीले
ए त्यो पुरानो पैसाहरू
सबै लग्यो।
त्यो यहाँ रेगुलरली भन्दा नि त्यो आइसकेको मान्छे हो कि यहाँ।
सबै आएर हेरेर सबै ऊ एक्लै छ भनेर थाहा पाएरै उसले गरेर आएको छ क्या।
हो यस्तो छ, दिदीले चाहिँ ऊ गर्नु पर्दा दिदीले चाहिँ हेराउनुहुन्छ दिदीले।
ठिकै छ। हजुर चाहिँ हस्पिटल जानुहोस् बरु, चेकअपको लागि धेरै पनि नघुमौँ।
अनि यहाँ चाहिँ अब जस्तो खाले मान्छेहरू पनि आउँछ नि त, अब दिदीले त्यो गरेको भएपछि अब त्यही हो। अब त्यो भइसकेपछि अब जस्तो खाले मान्छे नै आउँछ।
हजुरको अहिले कन्ट्याक्ट नम्बर चाहिँ कुन छ दिदी?
अब चिन्नलाई चाहिँ चिनेको उहाँलाई बुझेको
त्यो त फोन लग्यो होला है।
त्यो लग्यो 98
मान्छेले हो चाहिँ।
अब हामीले हेराउने गर्ने भएको हुनाले
460 एउटा नम्बर, एउटा मोबाइल लग्यो,
हो
अब उहाँले चाहिँ कसो नि हेराउने चराउने गर्नुहुन्छ क्या यहाँ।
यो 676 भएको चाहिँ यहीँ छ कि के छ?
अब अरू बाहिरी मान्छे पनि यहाँ आइराख्ने भए र
त्यो लग्यो।
त्यो लग्यो है।
उहाँको सम्पूर्ण चाहिँ व्यवहार र यहाँको चाहिँ लोकेसन उनीहरूलाई थाहा भयो कि
अहिले तपाईँसँग भएको नम्बर दिनु न।
98 460 51।
त्यो लोकेसन थाहा पाएपछि उसले चाहिँ अब उहाँ बाहिर गएको होइन,
बाबु मोबाइल त हरायो, मैले बिर्सेँ।
अहिले तपाईँलाई फोन हान्दाखेरि भोलि हान्नु पऱ्यो भने
घरमा आज छोरी नभएको अवस्था होइन, र उहाँसँग उहाँको
फोन गर त,
भीमपाटी सर, त तपाईँ एउटा पत्रकार पनि,
हजुर हजुर
मोबाइलै हरायो त।
तपाईँ यही ठाउँमा बस्ने यहीँको बासिन्दा हुनुहुँदो रहेछ, यो घटनालाई तपाईँले कसरी हेर्नुभयो?
हजुर होइन। अब यो चाहिँ अब सरस्वती हेर्दाखेरि चाहिँ यो जघन्य अपराधै जस्तै हो र यो दिनदाडै भएको भनौँ न साँझ 7 बजेको समय भनेको चाहिँ कोही पनि मान्छे चाहिँ अब आफ्नो घरमै बसिराखेको अवस्था हो।
यत्रो
यो रातिको 12-1 बजीतिरको समय भयो भए अर्को अवस्था थियो। यो डकैती पारा हो यो चाहिँ होइन। र उहाँ फेरि एउटा अबला एउटा महिला हुनुहुन्छ होइन। अब अबला महिलामाथि चाहिँ अब 7-8 जनाको अहिले उहाँले भन्दाखेरि चाहिँ त्यतिजना मान्छे आएर उहाँलाई चाहिँ अब एक तरिकाको यहाँको भएको श्री सम्पत्ति गर्नु होइन, उहाँसँग भएको चाहिँ अब गरगहनाहरू चाहिँ उहाँसँग माग्नु र उहाँको श्रीमान चाहिँ बाहिर भएको अवस्था र उहाँको श्रीमानको पनि कमाइ राम्रै अवस्था भएको र उहाँले आफूले पनि कमाइ हुने होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा जघन्य अपराधै हो होइन। अब यसको चाहिँ अब ढिलो चाँडो यसको खोजी गर्नुपर्ने आवश्यकता देखिन्छ। अब हामी त अब उयो खाना खाएर बसेको अवस्थामा एकैचोटि हार गुहार हार गुहार भएपछि अब यो हल्ला खल्ला भयो होइन।
तेरो दराजको चाबी कहाँ भन्यो होइन। म
अब बहिनीको बारेमा नि अब हामीलाई अलिकति जानकारी भएको हुनाले चाहिँ उहाँको शारीरिक रूपमा पनि उहाँ एकदम तन्दुरुस्त मान्छे, उहाँ खेलाडी जस्तै आफै व्यायाम गर्नुहुन्छ, जिम गर्नुहुन्छ होइन र।
लडेको 1 घन्टा जति त त्यत्रोजनासँग एक्लै लडेको।
उहाँले त्यस अब सामान्य मान्छे भए भए कसो भने अब अहिले अब म महिला मध्येमा पनि म अब्बल महिला हो कि भनौँ न, अरू सामान्य महिला भए त बेहोसै भन्थ्यो भनौँ न उहाँको, तर यति साहस हो कि।
अब त्यसरी बाँधेर त्यसरी राख्दाखेरि
म डराइन, हुन नि होइन, कति पनि डर लाग्दैन।
र अब फेरि अब अर्को कुरो के भन्दाखेरि अब पुलिस प्रशासन पनि आउनुभएको होइन।
हजुरको अहिले कन्ट्याक्ट नम्बर भोलि फोन गर्नु होइन, हजुरलाई भोलि कल गर्नु पऱ्यो भने कुन कुन नम्बरमा कल गर्नु?
अब पुलिस प्रशासनले पनि अब खोजी कार्य छ। अब फेरि अब अलिकति अब घरमा चाहिँ अब पैसा ठुलो पैसा राख्ने गरगहना राख्ने अब उहाँको त्यो सोख पनि होला होइन।
त्यही हो मेरो।
460 51 16 76 मा हाल्दा हुन्छ?
त्यसले गर्दाखेरि पनि चाहिँ अब यो घटना चाहिँ कसो बुझिराखेको मान्छेले के सरस्वती हेर्दाखेरि के अब बहिनी चाहिँ बाहिर आउनु, अब यो बहिनी गेट लाउनु आउनु हो, उनीहरू पहिले यहाँ घर आएर बसेको छ कि हुनसक्छ भन्ने के शङ्का
ए ओके, सायद
ए
के अब स्थानीय अब सबैको चाहिँ गर्दाखेरि चाहिँ अब पहिले यहाँ उनीहरू चाहिँ भित्रै आएर सब बसिसके होइन,
शङ्का त्यही नै छ।
नत्र उहाँले त गेट लाएर भित्र आउनु भएको छ।
गेट लाएर भित्र छिरिसक्नु भएको होइन। त्यो यो यसको चाहिँ अब जति सक्दो चाँडो यो घटनाको चाहिँ छानबिन गरेर चाहिँ यथाशक्य होइन अपराधले चाहिँ कानुनी कारबाही र यो चाहिँ अब समाजमा चाहिँ फैलिएको चाहिँ यसलाई त्यो अन्त्य गर्नैपर्छ।
पानी हाल्नु मन लाग्यो।
हिजोको घटना चाहिँ के हो सर खास त्यहाँको?
हिजो लगभग 8:30 बजेको समयमा पोखरा महानगरपालिका वार्ड नम्बर 26 खरानी फाँट भन्ने स्थानमा जमुना थापा भन्ने महिलाको घरमा चाहिँ चोरी भयो, लुटपाट भयो भन्ने हिसाबले इन्फर्मेसन आइसकेपछि यी प्रकाश सिसुवाबाट प्रणव अर्जुन राणाबाट सर समेतको कमान्डमा घटनास्थलमा टोली खटिएर गएर बुझ्दा सोही ठाउँमा बस्ने वर्ष 30को जमुना थापाको घरमा लुटपाट भएको भन्ने भइसकेपछि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठज्यू समेतको कमान्डमा टोली खटिएर गएर घटनास्थलमा बुझ्दा प्रारम्भिक अनुसन्धानमा चाहिँ निजलाई नियन्त्रणमा लिई निजसँग भएको अन्दाजी 70 तोला सुन समेत लुटेर लगेको भन्ने प्रारम्भिक अनुसन्धानमा आएको थियो। त्यसपछि हाम्रो विभिन्न टोली, सिभिल टोली लगायत अन्य टोलीहरू विभिन्न ठाउँमा चेक जाँच, चेकपोस्ट राखेर हामीले राति 12-1 बजीसम्म नै अनुसन्धानको प्रक्रियाहरू अगाडि बढाउने क्रममा आज बिहान चाहिँ गएर थप बुझ्ने क्रममा निज पीडित जमुना थापाको घरबाट 6 तोला सुन मात्रै हराएको, अन्य चाहिँ नक्कली गरगहना भएको भन्ने चाहिँ प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। र त्यो पनि हामीले 6 तोला भए हो कि त्योभन्दा बढी हो अथवा कम हो भन्ने कुरा चाहिँ अनुसन्धानकै क्रममा छौँ। बाँकी कुराहरू अनुसन्धानपछि नै आउला। यति भन्दै गर्दा अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने पीडिताले चाहिँ आफूसँग भएको रकम सामाजिक सञ्जालमा पोस्ट गर्ने, ट्विटर, भाइबर, त्यसै गरी अहिले आएको नयाँ सामाजिक सञ्जाल टिकटकमा पोस्ट गर्ने, त्यसै गरी आफूसँग भएको पैसा, सुन, गहनाको भिडियो समेत बनाएर पोस्ट गर्ने हुनाले उसको संवेदनशीलता, सुरक्षा संवेदनशीलता, भल्नरेबिलिटी अलिकति बढ्या हो कि उसलाई चाहिँ देख्ने एउटा भिडियो पोस्ट गर्ने बित्तिकै संसारभरिको मान्छेले देख्ने भयो नि त। र चोरहरू अथवा गलत मनसाय भएको व्यक्तिले चाहिँ उसको घरलाई उसलाई टार्गेट गर्न सक्ने अवस्था देखियो। त्यो हिसाबले हामी अनुसन्धानको प्रक्रियामा छौँ। ढिलो चाँडो यसको रिजल्ट त आउला नै, हामी अपराधीलाई कानुनको दायरामा ल्याउँछौँ नै। यति भन्दै गर्दा म सम्पूर्ण पोखरावासी र टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो व्यक्तिगत कुनै पनि धन सम्पत्ति अथवा आफ्नो पर्सनल एक्टिभिटी, सपोज तपाईँ गाउँ जाँदै हुनुहुन्छ दसैँमा अथवा कुनै रेस्टुरेन्टमा बसेर खाना खाँदै हुनुहुन्छ, को कोसँग बसेर खानुहुन्छ, यस्तो पर्सनल कुराहरू सामाजिक सञ्जालमा सेयर नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यही कारणले आफूले गरेको एक्टिभिटी, आफूसँग भएको धन सम्पत्ति लगायत सामाजिक सञ्जालमा पोस्ट गरेको हिसाबले पनि यो घटना भएको जस्तो देखिन्छ र हामी अनुसन्धानकै क्रममा छौँ। ढिलो चाँडो अपराधीलाई कानुनको दायरामा ल्याउँछौँ, हामी छिटै पक्राउ गरेर सार्वजनिक गर्छौँ।
योभन्दा अगाडि पनि अब लेखनाथमा 32 नम्बर वडामा पनि रेगुलर चोरी भइरहेको घटनाहरू थियो। हामी किन नजिक पुग्न सकिरहेका छैनौँ चोरहरूको यो समात्नका लागि?
होइन, अनुसन्धान भनेको तपाईँहरूलाई भन्नुपर्दा कि त 100% हुन्छ कि 0%। जहिलेसम्म हामीले अपराधी पक्राउ गर्दैनौँ 0% हो। सायद हामी 99%मा छौँ कि अथवा 90%मा छौँ कि, त्यो कुनै पनि त्यसको सीमा हुँदैन। अनुसन्धानको प्रक्रियामा छ र अनुसन्धानमा हामीले संलग्न हुन सक्ने विभिन्न व्यक्ति, त्यसै गरी त्यो ठाउँमा पहिला अपराध गरेका अपराधीहरू कहाँ छन्, के छन्देखि लिएर अहिले नयाँ के छ त त्यहाँको व्यक्तिहरू को को हुन सक्छन् भन्ने हिसाबले अनुसन्धानको प्रक्रियामा छन्, चरणमा छौँ। हामी ढिलो चाँडो पत्ता लगाउँछौँ।
चाडबाड नजिकिँदै गर्दाखेरि चोरीका घटनाहरू अलिक बढी बढेका हुन् पोखरा कास्कीमा।
कास्कीमा मात्रै नभएर चाडबाडको समयमा सम्भवतः सबै ठाउँमा चोरीको घटनाहरू बढ्छ। किनभने भने अहिले कोभिड-19को कारणले व्यक्तिहरू धेरै नै बेरोजगार भएको छ। दैनिक रोजीरोटीको पनि व्यवस्था गर्नुपर्ने अवस्थामा व्यक्तिहरू बेरोजगार भएको र चाडबाड पनि नजिकै गरेको अवस्थामा उनीहरूले आफ्नो रोजीरोटीको लागि भए पनि केही न केही गर्नुपर्ने अवस्थामा चोरी गरेको हुनसक्छ। त्यो बाहेक पनि लकडाउनको कारणले विभिन्न व्यक्तिहरू आफ्नो घर ठेगानामा जाने र अस्थायी रूपमा यहाँ बसोबास गरेको र यो लकडाउन खुकुलो भएपछि उनीहरू फर्किएर आउँदा घरमा चोरी भएको भइसकेपछि रिपोर्टिङ भएको हिसाबले पनि चोरी भएको बढेको देखिएको हो। तर पनि जिल्ला प्रहरी कार्यालय कास्कीले विशेष गरेर चाडबाडलाई मध्यनजर गरेर चाडपर्व विशेष सुरक्षा योजना 2077 बनाएर लागू गरेको छ र चोरी लगायत चाडबाडमा हुन सक्ने विभिन्न प्रकारको सामाजिक, आर्थिक जस्ता अपराधहरू न्यूनीकरणको लागि विशेष सुरक्षा योजना बनाएर लागू गरेको छ।